दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत लगायत जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख बस्नेत निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत लगायत नगरका जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन पनि लागि पर्नु भएको छ। नगर प्रमुख मोहन बस्नेत, उपप्रमुख बसन्ती तामाङ डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठ, योजना अनुगमन तथा प्रशासकीय अधिकृत दीपक कुमार केसी, आर्थिक प्रशासन शाखा प्रमुख गणेश गुरुङ लगायत नगरका जनप्रतिनिधिहरू र कर्मचारीहरू नगरको समग्र विकास र समृद्धिको साथसाथै विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण, रोजगारी सिर्जना लगायत नगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतले बताउनु भएको छ।
दक्षिणकाली नगरपालिकाको समग्र विकास निर्माणको लागि बाटोघाटो, विभिन्न किसिमका मठ मन्दिर र विद्यालयहरू र कृषि क्षेत्रहरू सबै समेटेर नगरसभाले पारित गरेको बजेटलाई व्यवस्थित रूपमा, गुणस्तरीय रूपमा जति सक्यौँ त्यति काम पुरा गरेको छौँ। यद्यपि हामीले छुट्याएको झन्डै झन्डै 60% हामीले काम गर्न सक्यौँ। 40% काम चाहिँ हामीले यो कोभिडको कारणले गर्दाखेरि हामीले पुरा गर्न सकेनौँ। त्यो नसकेका योजनाहरूलाई यो वर्ष फेरि क्रमागत रूपमा त्यसलाई चाहिँ समावेश गरेर हामी त्यो पुरा गर्ने लक्ष्यमा पुगेको छौँ। जहाँसम्म लाग्छ, दक्षिणकाली नगरपालिकाको समग्र विकास निर्माण हामी जनप्रतिनिधिले गर्नुपर्ने काम अहोरात्र खटेर मेहनत गरेर सबै तहका जनप्रतिनिधिहरूले ठुलो मेहनतका साथ काम गर्नुभएको छ। फलस्वरूप धेरै काम राम्रो भएको छ, पुरा भएको छ र धेरै कामहरू अझ बाँकी, जनताले आशा गरेका, भरोसा गरेका कामहरू अझै गर्न बाँकी छ। त्यो जिम्मेवारी पुरा हामी यो 5-6 महिनाभित्र पुरा गर्नेछौँ। अहिलेको परिस्थितिमा विकास गर्ने भनेको कुरा समयले असाध्यै असहज परिस्थिति बनाएको कुरा हामी सबैलाई थाहा छ। कोरोनाको कारणले विभिन्न किसिमका चाहिँ मजदुरहरू नपाउने, सामग्रीहरू नपाउने र पाइहाल्यो भने पनि समयमा काम गर्न नपाउने जो परिस्थिति हो, त्यो परिस्थितिको सामना गर्दै हामी विकास निर्माणलाई अगाडि बढाएको छौँ। र यो वर्ष पनि हामी सकेसम्म यो निर्वाचन वर्षको रूपमा अहिले आइराखेको छ। हामी निर्वाचनभन्दा धेरै अगाडि छुट्टिएका बजेटहरूलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्ने तहमा हाम्रा योजनाहरू अगाडि बढिरहेको छ। जे होस्, आम जनताले देखिने गरी राम्रोसँग र सबैले अनुभूति गर्ने गरी काम गरौँ भन्ने खालको हामी सबै तहका जनप्रतिनिधिहरूको लक्ष्य निर्धारण भएअनुसार हामी काम गरिरहेको छौँ।
नगरका जनप्रतिनिधिहरू विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट नगरवासीहरूलाई जोगाउन अहोरात्र लागि परेको नगर प्रमुख मोहन बस्नेत बताउनुहुन्छ।
जनताको लागि काम गर्छौँ, जनताको सेवक बन्छौँ र जनताको दुःख पर्दाखेरि घर दैलोमा आउँछौँ भनेर जुन एउटा चाहिँ बाचा कबुल गरेर हामी जनप्रतिनिधि बनेको छौँ। हाम्रो चाहिँ हैसियत भनेको जनताको सेवक हो। त्यसकारण किनभने कोभिडको कारणले आम नगरवासी एकदम ग्रस्त भइराखेको बखत हामी आफू सुरक्षित बन्नको लागि घर बस्नु हाम्रो कर्तव्य होइन। त्यस कारण स्वास्थ्य मापदण्ड अपनाएर हामी सबैको घर दैलोमा पुग्यौँ, पुग्दै पनि छौँ र अझै पनि कोभिड घटिराखेको छैन, धमाधम फेरि बढ्दैछ, फेरि पनि पुग्छौँ। र जनता बचाउने काममा बरु हामी जेसुकै होस् जनता बचाउनुपर्छ भन्ने खालको अभिलाषा राखेर हामीले काम गरिराखेको छौँ। र स्वास्थ्य सामग्रीहरू आवश्यक पर्ने कुरा हामीले आवश्यक हाम्रो स्वास्थ्य शाखाको स्टोरमा आवश्यक पर्ने सामग्रीहरू हामीले खरिद प्रक्रियाबाट ल्याइसकेको छौँ र कति खपत पनि भइसक्यो र विगतभन्दा अझ व्यवस्थित भएर जानुपर्छ। कतैतिर यो तेस्रो लहरको पनि कुनै सुरुवात भइहाल्यो भने पनि हामी जनतालाई अनुभूति हुने गरी सेवा दिनुपर्छ भन्ने हिसाबले हामीले विगतदेखि गर्दै आएको कामलाई अझ मजबुत बनाउँदै, अनुभवहरूलाई सँगाल्दै हामी कोभिडलाई न्यूनीकरण गर्नको लागि तीव्र रूपमा अगाडि बढ्न सक्छौँ। र हाम्रो नगरपालिकाले बनाएको आइसोलेसन छ। आइसोलेसनमा हामीसँग भएको औषधि निःशुल्क रूपमा हामीले दिइरहेको छौँ। बिहान बेलुका दिउँसो जे छ खुवाउने काम त्यहाँ गरिरहेका छौँ। हाम्रो स्वास्थ्यकर्मीहरूले बिरामीहरूले अनुभूति गर्ने गरी सेवा दिइराख्नु भएको छ। अहिले पनि हाम्रो आइसोलेसनमा 12-13 जना मान्छेहरू त्यहाँ उपचारमा बसिराख्नु भएको छ। दिनानुदिन एकपटक घटिसकेको थियो, अहिले फेरि बिस्तारै फेरि उकालो लागेको छ र यसलाई जसरी भए पनि न्यूनीकरण गर्ने कार्यमा सबै तहको जनप्रतिनिधिले अथक प्रयास गर्नुभएको छ।
दक्षिणकाली नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा गरेका, हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नगर प्रमुख मोहन बस्नेत।
त्यो मैले मात्र होइन, सबै जनप्रतिनिधि, वडा तहका जनप्रतिनिधिहरू, नागरिक समाजहरू, विद्यालयका शिक्षकहरू र सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनु भएको कारणले सबैले देख्ने गरी, सबैले अनुभूति गर्ने गरी दक्षिणकाली नगरपालिकामा कोभिडको मामलामा चाहिँ उल्लेखनीय राम्रो काम भएको छ भनेर सबैबाट त्यो प्रशंसा पनि हामीले सुन्न पाइराखेको छौँ। र भोलिको दिनमा पनि त्यो जिम्मेवारीलाई, त्यो जवाफदेहितालाई अझ बढी इमान्दारिताका साथ हामी वहन गरेर जानेछौँ र जनता बचाउने कार्यमा कुनै पनि कस्टमा पनि उहाँहरूलाई बचाउनको लागि अहिले खोपहरू हामीले वडा वडामा दिइराखेको छौँ र उपत्यकाको कान्छो नगरपालिका भए पनि स्वास्थ्य शाखालाई मजबुत बनाउनको लागि स्वास्थ्य मन्त्रालयसँग, विभागसँग समन्वय गरेर यथेष्ट मात्रामा खोपहरू हामीले ल्याइराखेको छौँ। लगभग हाम्रो धेरै प्रतिशत नगरवासीले खोप लिइसक्नु भएको छ र लिँदै हुनुहुन्छ। आजै पनि चाहिँ 5 ठाउँमा चाहिँ खोपहरू हामी दिँदैछौँ र यो खोप लगाइसकेपछि एउटा मनोबल उच्च हुने किसिमको चाहिँ परिस्थिति निर्माण हुँदो रहेछ। मैले खोप लगाइसकेको छु भन्ने खालको अनुभूति भएपछि कोभिडको सानोतिनो कुराले चाहिँ उहाँहरूलाई असर नपर्दो रहेछ, यो अनुभूति भएको छ। यद्यपि यो खोप पर्याप्त दिइरहँदाखेरि पनि कोभिडको सङ्ख्या चाहिँ उकालो लाग्दै गरिराखेको स्थिति भएको कारणले हामीमाथि केही चुनौतीहरू चाहिँ फेरि पनि छ। यसमा दक्षिणकाली नगरपालिकाले निर्धारित कार्यक्रम मात्र नभइकन झट्ट भइपरि आउने केही समस्या परिहाल्यो भने पनि हामी विपद व्यवस्थापन कोष मार्फत जनतालाई जे पर्छ त्यो कुराको सामना गर्नको लागि हामी तयारी अवस्थामा छौँ। हाम्रो एउटै मात्रै लक्ष्य हो कि हामी सबै मिलेर नगरवासीलाई चाहिँ यो कोरोनाको सङ्क्रमणबाट पीडित हुन दिनबाट बचाउनको लागि चाहिँ हामीले काम गर्नुपर्छ भन्ने उद्देश्य राखेको कारणले कतिपय कुराहरू हाम्रा चाहिँ निश्चित कार्यक्रमभित्र नपरेको भए पनि अपरझट हामी निर्णय गरेर भए पनि हामी त्यस्ता काम गर्छौँ। सबै कोभिडका बिरामीहरूको घर घरमा हामीले चाहिँ अक्सिजन सेवा पनि दिइराखेको छौँ। कतिपय माग गर्न आउनेहरूलाई हामीले निःशुल्क अक्सिजन दिइराखेको छौँ। चाल्नाखेल आइसोलेसनमा बस्ने बिरामीहरूको लागि त निशर्त रूपमा हामीले चाहिँ जतिखेर पनि अक्सिजनको अभाव हुन नदिनको लागि हामीसँग 40औँ सिलिन्डर अक्सिजन स्टक राखेर हामीले बिरामीहरूलाई चाहिँ ढुक्क हुने किसिमको परिस्थिति निर्माण गरिराखेको छौँ र त्यसलाई निरन्तरता मात्र नभइकन अझ त्यसलाई प्रमोसन गरेर जाने काम हामीले गर्दैछौँ।
नगरको समग्र विकास र समृद्धिका लागि नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको नगर प्रमुख मोहन बस्नेतको भनाइ छ। नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा पनि सहयोग गर्न र अझ बढी जागरुक हुन नगरवासीहरूलाई नगर प्रमुख मोहन बस्नेतले आग्रह गर्नुभएको छ।
त्यो विकास नगरवासीको चाहना अनुसार हामी योजना दिन्छौँ। त्यो चाहना अनुसार दिएको योजनालाई व्यवस्थित र गुणस्तरीय योजना कार्यान्वयन गर्ने काम आम जनताको भएको कारणले सबै नगरवासीबाट विगतदेखि नै गर्दै आउनुभएको योगदानको हार्दिक सराहना गर्दै आउने वर्ष यो वर्षलाई छुट्याइएको योजनालाई पनि त्यही अनुसार कार्यान्वयन गरिदिन हुनको लागि चाहिँ आग्रह गर्दै, समय अहिले पनि हाम्रो लागि जोखिम छ। कोभिडको सङ्क्रमण फेरि बढ्दैछ र यो फेरि बढ्दै गरेको कोभिडलाई विगत जस्तो सहकार्य फेरि पनि पुनः गर्दै र आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने चाहिँ जुन एउटा हाम्रो चाहिँ मर्यादा हो, त्यो अनुसार चाहिँ सबैले काम गरेर कोभिडको सङ्क्रमण केही 15-20 दिन अलिकति घटेको अनुभूति भएको थियो। फेरि नगरवासीसँग मेरो हातै जोडेर विनम्रताका साथ म के भन्न चाहन्छु त भन्दा यो सङ्क्रमणलाई बचाउनुको लागि हामी सबै मिल्यौँ भने मात्रै सम्भव हुन्छ, नत्र भने त्यो सरकारले दिएको निर्देशनले मात्र पनि कोभिड घट्दैन। हामी सबैले त्यही अनुसारको कर्म गरौँ। हामी पहिलो सुरक्षित भयौँ भने हाम्रा विकास निर्माणहरूलाई पनि हामीले चाहिँ राम्रो गर्न सक्छौँ, जनताले चाहे अनुसारको काम गर्न सक्छौँ। कतै हामी आफै असुरक्षित भयौँ भने हामीले कल्पना गरेका कुराहरू अधुरा नै हुने भएको हुँदा सबै नगरवासीमा आफू बचाउँ, अरूलाई पनि बचाउँ र सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाउँ र गुणस्तरीय विकास निर्माणलाई पनि तपाईँहरूले दिने सहयोग दिइरहनु भएको छ र भोलिको दिनमा पनि यसै गरी दिइरहनु हुनेछ भन्ने मैले आशा र भरोसा राखेको छु।
दक्षिणकाली नगरपालिकाले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापन लगायत विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि अनुगमनको क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उपप्रमुख बसन्ती तामाङ डङ्गोल।
78/79 को जुन सातौँ नगरसभाबाट हामीले बजेट तथा नीति तथा कार्यक्रमहरू पारित गरिसकेको अवस्था छ। अनि यो अवस्थामा हामीले यो कोभिडलाई नै एकदमै जुन अब सम्बन्धित भएर हरेक कामहरू चाहिँ अब हरेक क्षेत्रहरूमा चाहिँ सम्बन्धित भएर बजेटहरू, कार्यक्रमहरू, नीति कानुनहरू चाहिँ यही अनुसार नै सम्बन्धित भएर अगाडि बढिरहेको अवस्था छ। यो पटकको हामीले बजेटहरूमा, कार्यक्रमहरूमा बढीभन्दा बढी स्वास्थ्यलाई नै फोकस गरेका छौँ। किन भन्दाखेरि मानव जीवनमा स्वास्थ्यभन्दा ठुलो, आफ्नो जीवनभन्दा ठुलो के पनि होइन र हाम्रो नगरवासीहरूलाई एकदम सुरक्षित, स्वस्थ अनि बचाउनको लागि स्थानीय सरकार भएको नाताले पनि हामीले आफ्नो नगरवासीहरूलाई, यहाँ रहेका जनताहरूलाई कसरी उहाँहरूलाई स्वस्थ राख्ने, कसरी हामीले यो कोभिड देखि पनि र नन कोभिडबाट पनि हामीले उहाँहरूलाई कसरी स्वस्थ र उहाँहरूको जीवनयापनमा कसरी सहजता प्रदान गर्ने भन्ने किसिमले चाहिँ अलिकति हामी अगाडि बढेको अवस्था छ। र यहाँ रहेका सम्पूर्ण जनप्रतिनिधिहरू हामी सबैजना मिलेर चाहिँ यहाँको नगरपालिकाको नगरवासीहरूको लागि सकेसम्म अझ हामीले मिल्छ भने त कोभिडको खोप पनि हामी सबै नगरवासीहरूलाई हाम्रै जुन अब अरू विकास बजेटहरू काटेर भए पनि हामीले बजेटहरू जुन खोपहरू ल्याएर पनि हाम्रो नगरवासीहरूलाई दिने भन्ने एउटा सरसल्लाह पनि भएको थियो र अहिले चाहिँ अब नेपाल सरकारबाटै खोपहरू उपलब्धता भइरहेको छ। र यो अनुसार नै अब नगरपालिकामा हामीले जस्तै अब आउँदा दिनहरूमा पनि अब यो कोभिड त कहिलेसम्म हुन्छ भन्ने नै थाहा छैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि पनि नगरपालिकाले जस्तै यो आइसोलेसनहरूलाई पनि कसरी थप एउटा चाहिँ भौतिक पूर्वाधार र त्यहाँ चाहिँ थप सेवा सुविधाहरू चाहिँ कसरी दिन सकिन्छ भन्ने कुराहरूमा पनि एकदमै ख्याल गरेको अवस्था छ। र सँगसँगै यो दक्षिणकाली नगरपालिकामा एउटा नगर अस्पतालको जुन परिकल्पना पनि गरेका छौँ, 15 बेड हस्पिटलको रूपमा पनि हामीले अगाडि बढ्नको लागि ठाउँहरू यकिन गरेर जुन अब अगाडि बढेको अवस्था छ। यो पनि एकदमै जुन एउटा चाहिँ कोभिडलाई पनि टार्गेट र नन कोभिडको बिरामीहरूलाई पनि एउटा चाहिँ काठमाडौँको मुटुसम्म पुग्नुपर्ने जुन एउटा चाहिँ हस्पिटली सेवा, स्वास्थ्य सेवाहरू लिनको लागि यहाँ एउटा मनमोहन सामुदायिक अस्पताल छ, तर पनि यहाँ पोलिक्लिनिकहरू पनि छ। यद्यपि अब कुनै ठुलै एउटा सर्जरीहरू, ठुलै एउटा रोगहरू लागेको खण्डमा चाहिँ धेरै टाढासम्म जानुपर्ने र टाढा जाँदा जाँदा बिच बाटोमा पनि केही नराम्रो घटनाहरू पनि नघटोस् भन्ने हेतुले हामीले नगर अस्पतालको परिकल्पना गरेर अगाडि बढिरहेको अवस्था छ। र यो बजेटले हामीले जुन अब समग्र रूपमा सम्पूर्ण भेगलाई समेट्ने गरेर जुन अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा आर्थिक विकास भयो, वातावरण विकास भयो होइन, यसै गरेर हाम्रो यो सामाजिक विकासहरू भयो, वन वातावरणको भयो, धेरै कुराहरूमा पनि हामीले चाहिँ अब एकदमै गहिरिएर, किन भन्दाखेरि यो हाम्रो जुन कार्यकालको अन्तिम बजेट पनि भएको कारणले गर्दाखेरि पनि हामीले हरेक ठाउँमा यो अहिलेसम्म आउँदाखेरिको अनुभवहरूलाई बटुलेर साँच्चीकै आवश्यकताको पहिचान गरेर बजेटहरूको सिर्जना गरेर जुन बजेटहरू विनियोजित गरेका छौँ। र शिक्षाको क्षेत्रमा पनि हामीले त्यही अनुसारको जुन अहिले चाहिँ डिजिटल रूपमा पनि अगाडि बढ्नुपर्ने अवस्था, विद्यार्थीहरू स्कुलसम्म भौतिक अवस्थामा जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि डिजिटल रूपमै घर घरमै बसेर कसरी शिक्षकहरू र विद्यार्थीहरूबीच एक किसिमको सामञ्जस्यता र पठन पाठनमा पनि अर्कै सिक्ने सिकाउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले अगाडि बढेको अवस्था छ। यसै गरेर हाम्रो अब कर्मचारीदेखि जनप्रतिनिधिसम्म पनि र वासीहरूलाई पनि कसरी हामीले अब अगाडि बढाउने, जस्तै यहाँ अब धेरै जसो कुराहरू त बेरोजगारीको सिर्जनाहरू पनि छ र त्यो बेरोजगारीलाई हामीले रोजगारीमा परिणत र स्वरोजगारीमा परिणत गरेर अगाडि कसरी बढ्ने भन्ने कुरामा हाम्रो नगरपालिका एउटा कृषि र पर्यटन सम्भावना बोकेको कारणले गर्दाखेरि कृषिलाई नै हामीले फोकस गरेर र पर्यटनलाई नै फोकस गरेर आगामी दिनहरूमा हामीले एक किसिमको जग त बसालिसकेका छौँ र त्यसलाई चाहिँ अलिकति माथि लिएर आएर काम पनि गरिसकेको अवस्थामा अबका दिनमा भने अब साँच्चीकै प्रत्यक्ष रूपमा रोजगारी पाउने अवस्थाहरू पाउनको लागि जस्तै अब सम्पदा बस्तीमा पनि अब होमस्टेहरू कसरी सिर्जना गर्न सकिन्छ, जस्तै सांस्कृतिक घरहरू कसरी सिर्जना गर्न सकिन्छ र कृषिमा पनि साँच्चीकै किसानहरू जो माटोमै जुन एउटा नङ्ग्रा खियारेर आफ्नो उत्पादन गरिरहनु भएको छ, उहाँहरूको उत्पादनको पनि सम्मान गर्दै, उहाँहरूको कामको सम्मान गर्दै उहाँहरूलाई जुन अब कृषि बिमाहरूको व्यवस्था पनि हामीले यसपटक गरेका छौँ।
दक्षिणकाली नगरपालिका न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख बसन्ती तामाङ डङ्गोल न्यायिक समितिबाट भइरहेका कार्यहरूलाई छिटो, छरितो र प्रभावकारी रूपमा गर्ने गरिएको बताउँदै न्यायिक समितिका कामहरूलाई व्यवस्थित बनाइएको बताउनुहुन्छ।
उपप्रमुखको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पर्ने भनेको न्यायिक समिति एकदमै महत्त्वपूर्ण जिम्मेवारीभित्र पर्दछ। यो अब हामी जुन एउटा न्याय निरूपण गर्दै गर्दाखेरि स्थानीय तहमा जुन न्यायिक समिति छ त्यो न्यायिक समितिमा कामहरू गर्दै गर्दाखेरि अहिले कोभिडको अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले लकडाउन अवधि भएर त प्रत्यक्ष भौतिक उपस्थिति बिना नै हामीले फोनको मार्फत, अनलाइन मार्फत नै हामीले उहाँहरूलाई एउटा समस्या परेकोहरूलाई चाहिँ हामीले समाधानको पाटोहरू, उपायहरू बताउने अथवा केही समयपछि यसरी खुल्छ भनेर उहाँहरूलाई चाहिँ ओरिएन्टेड गर्ने कुराहरू चाहिँ गरिरहेका थियौँ भने अहिले लकडाउन खुलेपछि चाहिँ न्यायिक समिति फेरि अब सुरुवात भएको छ, सुचारू भएको छ होइन। यसमा चाहिँ अब र अर्को यो लकडाउन अवधिभर नै हामीले चाहिँ अब भौतिक रूपमा एउटा चाहिँ उपस्थिति गराएर जुन एउटा चाहिँ न्याय निरूपण नगरे तापनि हामीले महत्त्वपूर्ण काम गरेको भनेको यसपटक न्यायिक समितिको एउटा इजलास स्थापना गर्न सफल भएका छौँ र त्यसबाट नै अहिले चाहिँ हामीले न्यायिक समितिको जुन एउटा चाहिँ सुचारू रूपमा सञ्चालन गरिरहेका छौँ। र न्यायिक समिति हाम्रो दक्षिणकाली नगरपालिकामा सोमबार र शुक्रबार हुन्छ र यसमा चाहिँ अब धेरैभन्दा धेरै अब जुन एउटा चाहिँ जग्गा सम्बन्धीको विवादहरू नै आइरहेको छ र त्यो सँगसँगै अब केही कुराहरू चाहिँ अब जुन एउटा चाहिँ महिला हिंसा, लैङ्गिक हिंसाको कुराहरू पनि थोरै थोरै अहिले चाहिँ आउन थालेको छ। पहिला भने अब एउटा चाहिँ जग्गाको कुराहरू मात्र आउँथ्यो भने अहिले चाहिँ लैङ्गिक हिंसाको कुराहरू पनि अब जुन एउटा चाहिँ समस्याको रूपमा आइरहेको अवस्थामा हामीले चाहिँ चरणबद्ध रूपमा एकदमै छलफल गरेर होइन, अब जुन एउटा चाहिँ जग्गाकै एउटा चाहिँ मुद्दाहरू पर्दाखेरि, एउटा समस्याहरू पर्दाखेरि चाहिँ हामीले चाहिँ फिल्डमै गएर के रहेछ त्यहाँको समस्या होइन, त्यहाँको रुट कज के रहेछ भन्ने कुराहरू चाहिँ हामी फिल्डमै गएर न्यायिक समितिको टिम नै गएर हामीले त्यहाँ हेर्ने गर्छौँ भने प्राविधिक सहितको हेर्न जाने गर्छौँ। र लैङ्गिक हिंसाको चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ अलिकति प्राइभेसी पनि अलिकति राखेर सुरुमा छलफल गर्छौँ र पछिको दिनहरूमा त्यसलाई पनि बिस्तारै बिस्तारै निरूपण गर्दै अब त्यसमा चाहिँ न्याय दिने कामहरू चाहिँ भइरहेको अवस्था छ। मेन गरेर जुन यहाँ दक्षिणकाली नगरपालिकामा मात्र होइन, अरू साथीहरूको यसो उपप्रमुखहरूको कुराहरू हुँदाखेरि पनि हरेक ठाउँहरूमा पनि जग्गाकै एउटा चाहिँ विवादको रूपमा चाहिँ अहिले आइरहेको अवस्था छ। त्यो किन भन्दाखेरि जग्गाको मूल्याङ्कन बढेको छ, मूल्य बढेको छ, त्यो भएको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ। र हामीले पनि अब यहाँ सबै पक्षहरू राखेर होइन, वडाको पनि प्रतिनिधि राखेर जुन वडाको जुन समस्या परेको छ वडाको प्रतिनिधिहरू सुद्धा राखेर यसरी चाहिँ हामीले न्यायको पाटोमा अगाडि बढिरहेको अवस्था छ अहिले।
उपप्रमुख चाहिँ यहाँ अहिले लक्षित वर्ग कार्यक्रमको पनि प्रभावकारी कार्यान्वयनमा लागि पर्नु भएको छ। दक्षिणकाली नगरपालिकाले महिला, बालबालिका, ज्येष्ठ नागरिक त्यसै गरी अपाङ्गलाई पनि प्राथमिकता दिएर कार्य गरिरहेको छ। अब लक्षित वर्गका कार्यक्रमको कार्यान्वयनको अवस्था कस्तो छ त दक्षिणकालीमा? महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूलाई प्राथमिकता दिएर दक्षिणकाली नगरपालिकाले कार्य गरिरहेको बताउँदै दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा लागि परेको पनि बताउनु भएको छ।
लक्षित वर्गको कार्यक्रमहरू भन्नुपर्दाखेरि जुन अब हाम्रो गत आर्थिक वर्षमा हामीले धेरैभन्दा धेरै कार्यक्रमहरू राखेका थियौँ, जुन चाहिँ प्रत्यक्ष रूपमा लक्षित वर्गलाई नै एउटा चाहिँ राम्रो हुने कार्यक्रमहरू राखेका थियौँ होइन। त्यो कार्यक्रमहरू चाहिँ कोभिडले गर्दाखेरि धेरै कार्यक्रमहरू हामीले जुन चाहिँ अब उहाँहरूको उपस्थितिमा, भौतिक उपस्थितिमै गर्नुपर्ने कामहरू चाहिँ गर्न सकेनौँ। यद्यपि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा तालिमहरू दिइसकेपछि उहाँहरूलाई सिपमूलक कामहरूको लागि भने घर घरमै गरिरहेको कामहरूलाई पनि प्रमोट गर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ। जस्तै अब हामीले महिलाहरूलाई नै अब जुन लक्षित बनाएर जुन उहाँहरूलाई एक किसिमले व्यवसायी अनि उद्यमी बनाउनको लागि पनि अब विभिन्न कामहरू चाहिँ गरिरहेको अवस्था छ। जस्तै ठाउँ ठाउँमा जस्तै पोते सम्बन्धीको तालिमहरू दिँदाखेरि अहिलेको जुन साउन महिना अथवा तिजमा पनि उहाँहरू आफैले बुनेको होइन, पोतेद्वारा जुन बनेको कुराहरू, जुन सरसामग्रीहरू, गहनाहरू उत्पादन गरिरहनु भएको छ, त्यही अनुसार जुन सिजनेबल भएको कारणले गर्दाखेरि पनि उहाँहरूले एकदमै राम्रो जुन मूल्यहरू पनि पाइरहनु भएको छ। कामको जुन एकदमै उत्साहित छन् महिला दिदीबहिनीहरू। त्यसै गरेर डलको कामहरू भइरहेछ होइन। र अर्को चाहिँ अब अचार सम्बन्धीको तालिमहरू पनि धेरै भएको थियो। यो यावत धेरै कामहरू चाहिँ हाम्रो यो नगरपालिकामा महिला लक्षित कार्यक्रमहरू भएको छ र उहाँहरूलाई चाहिँ तालिम मात्र नभइकन अबका दिनहरूमा उहाँहरूलाई त्यो तालिमबाट चाहिँ सिप उहाँहरूसँग भयो र त्यसलाई चाहिँ रोजगारीमा परिणत गरेर एउटा व्यवसाय र उद्यमी बनाउनको लागि नै हामीले अगाडि बढिरहेको अवस्था छ। र त्यसै गरेर महिलाहरूलाई नै केन्द्रित अथवा लक्षित बनाएर हामीले चाहिँ गार्मेन्ट सञ्चालन भइरहेको छ, त्यहाँबाट पनि विभिन्न उत्पादनहरू भइरहेको अवस्था पक्कै पनि छ। र अर्को चाहिँ कोसेली घर छ, कोसेली घरको संरचना अहिले बनिसकेको छ। अब भने हाम्रो नगरपालिकामा उत्पादित भएका सामग्रीहरूको कलेक्सन भने अब हामी गर्न खोजिरहेका छौँ र गर्न पनि थालिसकेका छौँ। र यसबाट पनि महिला दिदीबहिनीहरूले जुन उहाँहरूसँग भएको सिप त्यत्तिकै मरेर जाँदैन, उहाँहरूलाई केही न केही उहाँहरूको मूल्याङ्कन, उहाँहरूको मूल्यहरू भइसकेको कारणले गर्दाखेरि उहाँहरू एकदमै उत्साहित भएर अगाडि बढ्न खोजिरहनु भएको छ। त्यसमा पनि नगरपालिकाले हरदम अब साथ दिइरहनु भएको छ। अझ विशेष गरेर महिला जनप्रतिनिधिहरू यसमा आफ्नो नगरपालिकाको महिला दिदीबहिनीहरूलाई कसरी हामीले उहाँहरूलाई उद्यमी अथवा उहाँहरूसँग केही न केही आर्थिक सशक्तिकरणको पाटोमा हामीले अगाडि बढाउनुपर्छ भनेर हाम्रो टिम नै, महिला जनप्रतिनिधिहरूको टिम नै अगाडि बढिरहेको छ। यसमा मलाई सबैजनाले साथ दिनुभएको छ, सबैजनालाई धन्यवाद पनि दिनुपर्छ। यसै गरेर बालबालिकाको क्षेत्रमा पनि जस्तै हाम्रो बालगृहहरू पनि छ, बालगृहहरूमा पनि हाम्रो यहाँ भएको बालगृहहरूमा जस्तै यो बेलामा खाद्यान्नको अभावहरू, जस्तै स्वास्थ्य किटहरू के के छ, उपलब्धता त्यहाँ छैन भने हामीले नगरपालिकाबाट गएर त्यहाँ सहयोगहरू गरिरहेको अवस्था छ भने बालबालिकाहरूलाई साँच्चीकै अहिलेको अवस्थामा जुन बालबालिकालाई जुन स्कुलमा पनि जान सकिरहेको छैन, उहाँहरूलाई चाहिँ घर घरमै बसेर कसरी हामीले आगामी दिनहरूमा चाहिँ उहाँहरूलाई चाहिँ अब भनौँ न विभिन्न मोबाइलहरूमा अहिले डिजिटल्ली रूपमा उहाँहरूले मोबाइलहरू पढ्नको लागि युज गरिरहनु भएको छ भने पढाइ सँगसँगै उहाँहरू अन्यत्र जुन मोबाइलमा जस्तै फेसबुकहरू, पब्जीहरू होइन, फ्री फायरहरूमा अलिकति आकर्षित भएको अवस्था छ। त्योबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई बचाउनको लागि कसरी हामीले अगाडि बढ्ने भनेर जुन मनोसामाजिक होइन जुन विशेषज्ञहरूसँग पनि एउटा क्लासको व्यवस्था गर्ने पनि हामीले जमर्को गरिरहेका छौँ। त्योबाट शिक्षाको तर्फबाट पनि हामीले गर्न खोजिरहेका छौँ। र अर्को अपाङ्गता र ज्येष्ठ नागरिकहरूको कुरा गर्नुपर्दाखेरि पनि ज्येष्ठ नागरिक आमा बुबाहरू भनेको र अपाङ्गता भनेको हाम्रो त अब बोल्ने देउताको रूपमा हामीले मानिरहेका छौँ र उहाँहरूलाई एकदमै खुसी राख्नको लागि, उहाँहरूको जीवनमा उत्साह थप्नको लागि नगरपालिकाले उहाँहरूसँग के के कुराले जस्तै अपाङ्गता भएको आमा बुबाहरू अथवा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई कसरी उहाँहरूलाई सहजता दिने त, जस्तै कान अलिकति कम सुन्ने, कम नसुन्ने छ भने पनि उहाँहरूलाई जस्तै अब कान सुन्ने जुन स्पिकरहरू होइन त्यस्तोहरू दिने, इयरफोनहरू दिने, त्यस्तो कामहरू, जस्तै अब लट्ठी मात्र टेकेर पनि उहाँहरूको जीवन सहजता हुन्छ भने, जस्तै व्हिलचेयर मात्र पाउँदाखेरि पनि सहजता हुन्छ भने उहाँहरूलाई व्हिलचेयरको व्यवस्था गर्ने होइन। यस्तो कुराहरूमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ जस्तै परिचय पत्र पनि घर घरमै दिन जाने व्यवस्था होइन, त्यो कुराहरू पनि हामीले राखिरहेका छौँ भने उहाँहरूलाई जीवनयापनमा सहज हुनको लागि उहाँहरूलाई आवश्यक पर्ने सरसामग्रीहरूको वितरण पनि हामीले गरिरहेका छौँ। ज्येष्ठ नागरिक आमा बुबाहरूलाई पनि यो कोभिडको अवस्थामा जस्तै पोषणका आहारहरू होइन, अनि घर दैलो गरेर उहाँहरूलाई स्वास्थ्यको अवस्थाहरू के कस्तो छ भनेर स्वास्थ्य कर्मीहरू घर घरसम्म गएर उपचार गराउने कुराहरू र कोभिडकै अवस्थामा पनि कोभिड बिरामीहरूलाई घर घरमा गएर जनप्रतिनिधिहरू स्वास्थ्य कर्मीहरू पनि गएर घरमै गएर उहाँहरूलाई उत्साह थप्ने कुरा, मनोबल बढाउने कुराहरू, स्वास्थ्य किटहरू पुर्याउने कुराहरू, यस्तो कुराहरूमा चाहिँ हामी एकदमै सजग भएर जुन एकदमै सरसल्लाहले अगाडि बढिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि यो अवस्थामा पनि हामीले एकदमै कोभिडको सामना पनि एकदमै सबैजनाको सरसल्लाह अनि सबैजनाको सहकार्यताले एकदमै जुन एउटा चाहिँ सहज परिस्थितिमा अहिले चाहिँ सामना गरिरहेको अवस्था छ। यसै अब यस्तै हो। अब एकल महिलाहरूको तर्फबाट पनि हामीले अब त्यही किसिमको उहाँहरूलाई कसरी एकल भएको महसुस नगराउने, उहाँहरूको लागि भनेको हामी छौँ भनेर एक किसिमले एकलबाट एकबाट चाहिँ हामीले दुई हाम्रो स्थानीय तहको हामी जनप्रतिनिधि हामी तपाईँहरूको साथमा छौँ अथवा हामीले चाहिँ अरू त्यस्तै समूहहरू जुन गठन गरेर उहाँहरूलाई चाहिँ सामूहिक रूपमा कसरी उत्पादनमा जोड दिएर उहाँहरूलाई चाहिँ रोजगारीतर्फ बढाउने भन्ने कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। यसरी नै हामी सहकार्यता उहाँहरूको माग अनुसार नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ कामहरू होइन, अब तालिमहरू, सिपहरू दिइरहेको अवस्था छ। लक्षित वर्गहरू पनि अब लक्षित वर्गमा काम गर्दाखेरि अरूभन्दा पनि हामी चाहिँ एकदमै मनको सन्तोष चाहिँ सन्तुष्टि चाहिँ हामीलाई प्रदान हुन्छ र त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठले नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
हामीले अब अलिकति पर्यटन प्रवर्धनका लागि अब हामीले चाहिँ हरियाली प्रवर्धनका कुराहरूमा यी कुराहरूको अतिरिक्त हामीले केही चाहिँ अब के अरे आन्तरिक पर्यटकहरूलाई चाहिँ टेवा पुर्याउने हिसाबबाट केही अब एक्सेस रोडहरूलाई चाहिँ अब हामीले त्यसको स्तरोन्नति गर्ने कुराहरू यी कुराहरूमा हामीले अलिकति फोकस गरेर अगाडि बढाएका छौँ। अब सँगसँगै अब हाम्रो अब नियमित रूपमा अब हामीले अब गर्नुपर्ने रेगुलर रूपमा हामीले जुन गर्नुपर्ने अब विकास निर्माणका कुराहरूमा ती कुराहरूलाई हामीले क्रमागत योजनाहरूलाई हामीले त्यसलाई निरन्तर दिइरहेको अब अवस्था त्यो छ। अब सँगसँगै अब हामीले अर्को कुराहरू भनेको के छ भन्दाखेरि अब सोसल सेक्टरमा हामीले खास गरिकन चाहिँ अब हामीले ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब घर दैलोमा पुगेर स्वास्थ्य उपचारका कुराहरूमा चाहिँ अब हामीले केही काउन्सिलिङ गर्ने कुराहरूमा होइन, त्यस्तै गरेर अब हामीले न्यानो कपडा वितरण गर्ने कुराहरू विषयका कुराहरूमा अलिकति हामीले बढी फोकस गरेका छौँ। र अब सँगसँगै अब हामीले अर्को चाहिँ एउटा आयोजनका कुराहरूमा पनि हामीले अलिकति फोकस गर्नुपर्छ भन्ने हिसाबले यी नगरपालिका अब क्षेत्रभित्रका कम्पेरिटिभ एडभान्टेजको हिसाबले चाहिँ कुन एरियामा चाहिँ कुन कुन अब उत्पादनको हिसाबबाट चाहिँ त्यसकै अब त्यसको कम्पेरिटिभ एडभान्टेज छ भन्ने कुराहरू हामीले पहिचान गरेर त्यो क्षेत्रहरूमा चाहिँ पकेट डेभलपमेन्टका कुराहरूमा, कृषि पकेट डेभलपमेन्टका कुराहरूमा चाहिँ हामीले अगाडि चाहिँ अब बढाइराखेका छौँ। त्यसले गर्दाखेरि जहाँ जुन क्षेत्रको चाहिँ जुन अब चाहिँ उत्पादनको सम्भावना छ त्यो सम्भावनालाई चाहिँ अलिक फोकस गरेर पकेट डेभलपमेन्टका कुराहरूलाई हामीले कुराहरू त्यस्तै सँगसँगै र अब हामीले फलफुलहरूलाई चाहिँ अलिकति अब फोकस गरेर बिरुवाहरू चाहिँ वितरण गर्ने कुराहरूमा यी कुरामा अलिकति बढी पनि अब हामीले अब फोकस गरेको अवस्था छ। र अर्को कुराहरू चाहिँ अब के छ भन्दाखेरि अब हामीले यो दक्षिणकाली नगरपालिका चाहिँ अब कला संस्कृति अब यहाँको चाहिँ ऐतिहासिक उसको हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण एउटा चाहिँ स्थान भएको कारणले गर्दाखेरि पनि यो दक्षिणकाली नगरपालिका क्षेत्रभित्र रहेका चाहिँ विभिन्न संस्कृतिहरूको चाहिँ अब प्रवर्धन गर्ने, यहाँका जात्राहरूको चाहिँ एउटा संरक्षण गर्ने, यहाँका जुन यस क्षेत्रमा जुन किसिमको चाहिँ अब हाम्रो चाहिँ अब ऐतिहासिक धरोहरहरू पाइन्छ त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने त्यो कुराहरूमा अलिकति फोकस गरेर हामीले अब चाहिँ दक्षिणकाली नगरपालिका क्षेत्रको एउटा पहिचानलाई चाहिँ अब हामीले चाहिँ अलिकति अब प्रवर्धन गर्ने हिसाबबाट हामीले चाहिँ अब यो नगरपालिका स्तरको सम्पूर्ण अब चाहिँ पर्यटन प्रवर्धनका क्षेत्रहरूको हामीले पहिचान गर्ने, त्यसको म्यापिङ गर्ने र चाहिँ त्यसको अब ती पर्यटक क्षेत्रहरूको चाहिँ त्यसको चाहिँ अब के छ त्यसको चाहिँ इम्पोर्टेन्स एक्सेसको हिसाबले, त्यसको इम्पोर्टेन्स हिसाबले, धार्मिक हिसाबबाट ऐतिहासिक के छ इम्पोर्टेन्स भन्ने कुराहरू त्यसलाई चाहिँ एउटा डकुमेन्ट सहित बनाएर त्यसलाई चाहिँ अलिक प्रचार प्रसार गर्ने हिसाबले हामीले यसरी चाहिँ अब अहिले काम गरिरहेका छौँ।
दक्षिणकाली नगरपालिकाले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, स्थानीय कला संस्कृतिको संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तुलसी बहादुर श्रेष्ठले बताउनु भएको छ।
हामीसँग पुरानो जति पनि रेकर्डहरू छन् ती रेकर्डहरूलाई चाहिँ हामीले डिजिटाइज गर्ने कामहरू अब हामीले सुरु गरिसकेका छौँ। र अब हामीले चाहिँ अब घर नक्साका पासहरूलाई चाहिँ अब अलिकति व्यवस्थित गर्ने हिसाबबाट अब हामीले अब विद्युतीय के अरे घर नक्सा चाहिँ प्रणाली अब हामीले EBPS system चाहिँ हामीले लागू गर्नको लागि हामीले विभिन्न अब चाहिँ छलफलका चरणहरू चाहिँ अब हामीले चाहिँ अब गरेर चाहिँ अब सम्पन्न गरिसकेका छौँ। अब हामी तुरुन्तै अब EBPS पनि लागू गर्ने अब हामी चरणमा त्यो छौँ। र अब सँगसँगै अब हामीले अर्को कुराहरू गरे के भन्दाखेरि अब हामीले राजस्वका अब हामीले कुनै म्यानुअल सिस्टमबाट हामी राजस्व चाहिँ हामीले चाहिँ के अरे हामी सङ्कलन गर्दैनौँ। सबै अब हामीले अनलाइन सिस्टमबाटै राजस्व सङ्कलन गर्ने हिसाबले त्यो खालको चाहिँ अनलाइन सिस्टम हामीले डेभलप गरेर हामीले वडा स्तरमा हामीले राजस्व सङ्कलन गर्ने एउटा परिपाटी हामीले एउटा बनाएका छौँ। र अर्को अब महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब हामीले यो वर्षदेखि अब योजनाहरूमा चाहिँ अब हामीले सबै अब हामीले चाहिँ एउटा योजनाको एउटा हामीले सफ्टवेयरकै सिस्टमबाट हामीले चाहिँ एउटा डेभलप गरेर अब हामीले चाहिँ योजनाहरूको सम्पूर्ण चाहिँ अब हामीले चाहिँ यो वर्ष जे जति योजनाहरू हामी कार्यान्वयन गर्छौँ ती योजनाहरू हामीले सिस्टममा हामी त्यो सबै कुराहरू इन्ट्री गर्छौँ। त्यो इन्ट्री गरिसकेपछि अब त्यो इन्ट्री गरेको आधारमा चाहिँ अब हामीले अनलाइन सिस्टमबाटै हामीले चाहिँ के अरे योजनाहरूको चाहिँ अब त्यसलाई चाहिँ सम्झौता गर्ने, वर्क अर्डर दिने, त्यसको चाहिँ अब भुक्तानीको प्रक्रियाहरू चाहिँ अगाडि बढाउने, यी कुराहरू हामी अगाडि चाहिँ हामी बढाउँछौँ। र समग्र रूपमा अहिले हामीसँग भएका चाहिँ अब मेजर कुराहरू चाहिँ यी कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएर विशेष गरिकन अब आर्थिक पाटोमा, हामीले पूर्वाधार क्षेत्रमा, सामाजिक क्षेत्रमा र हामीले सुशासन क्षेत्रमा यी कुराहरूमा चाहिँ अब हामीले त्यसलाई सुधार गरेर अगाडि जाने भन्ने हिसाबले हामीले अब कार्यक्रमको हिसाबबाट होइन बजेटिङ हिसाबले त्यो कुरालाई प्राथमिकता दिएर चाहिँ हामी अगाडि बढाएका छौँ। र अब हामीले गर्ने के छ भने हाम्रो कामलाई व्यवस्थित हिसाबले चुस्त दुरुस्त हिसाबले गर्नाले हामीले प्रोसिड्युरहरूलाई अझ सिम्पल बनाउने होइन, प्रोसिड्युरहरूलाई, कार्यविधिहरूलाई र हामीले जे जति अब चाहिँ अब कानुनहरू छन् ती कानुनहरू चाहिँ अब केही आवश्यकता देख्यो भने त्यसलाई परिमार्जन गर्ने कुराहरूमा होइन, ती कुरामा अलिकति हामी फोकस गरेर अब हाम्रो कामलाई चाहिँ अब अलिकति अब सिस्टमेटिक हिसाबले होइन, अलिकति अब अनलाइन सिस्टमहरू युज गरेर होइन र प्रोसिड्युरहरूलाई अलिक सिम्प्लिफाई गरेर चाहिँ हामीले एउटा काम गर्ने हिसाबबाट अगाडि बढिरहेका छौँ।
दक्षिणकाली नगरपालिकाको प्रशासन योजना तथा अनुगमन शाखाबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै प्रशासन योजना तथा अनुगमन शाखाका प्रमुख दीपक कुमार केसी।
सामाजिक विकासका कामहरू गर्छौँ र यसले त धेरैवटा कामहरू गर्छौँ हामी। अब जस्तो राजस्वको पनि काम हेर्छौँ र राजस्व सम्बन्धी पनि यही शाखाले राजस्व प्रमुखको रूपमै काम गर्नुपर्ने हुन्छ। यहाँ आर्थिक विकास शाखा पनि शाखा प्रमुख नभएको कारणले गर्दा आर्थिक विकास शाखाको समेत काम गर्छौँ। विशेष गरी पूर्वाधारतर्फ हामीले दुई खालका पूर्वाधारहरूको छ, एउटा चाहिँ बस्ती स्तरको पूर्वाधारहरू र एउटा नगर स्तरीय पूर्वाधारहरूको काम गर्छौँ। बस्ती स्तरको पूर्वाधारहरू चाहिँ वडाबाटै वडा समितिले नै निर्णय गरेका योजनाहरू कार्यान्वयन गर्छौँ र उसलाई चाहिँ वार्षिक रूपमा चाहिँ बजेट सिलिङ दिन्छौँ र त्यो बजेट सिलिङभित्र र वडाले बस्ती स्तरका योजनाहरू छनौट गरी पठाउँछ र त्यही नगरसभाले स्वीकृत गरेर त्यही वडा स्तरीय योजनाहरू चाहिँ वडा स्तरमै छनौट हुन्छ र नगर स्तरीय योजनाहरू चाहिँ नगरपालिकाले नगरसभाले स्वीकृत गर्छ र जुन योजना चाहिँ नगर स्तरीय योजना भन्छ र नगर स्तरीय योजनाहरूमा ठुला ठुला पूर्वाधारका योजनाहरू हामी काम गर्छौँ। त्यसमा विशेष गरी ठुला नगर स्तरीय सडकहरू, पार्कहरू, अब ल्यान्डफिल साइटका कुराहरू, नगरपालिकाका प्रशासनिक भवन, नगर अस्पतालका कुराहरू, यस्तो चाहिँ ठुला पूर्वाधारका कुराहरू र ठुला बृहत खानेपानीका आयोजनाहरू नगर स्तरीय योजनाहरू सञ्चालन गर्छौँ। र हामीले विभिन्न विशेष लक्षित वर्गहरूलाई विशेष गरी चाहिँ महिला, दलित, जनजाति, अपाङ्गता भएका, ज्येष्ठ नागरिक, यी जुन लक्षित समुदायहरूका लागि पनि वार्षिक रूपमा कार्यक्रम सञ्चालन गर्छौँ। ती चाहिँ विशेष गरी उनीहरूको आयोजन, सिप विकास, क्षमता विकासमा र उहाँहरूको चेतना विकास गर्ने र गर्ने कामहरूमा पनि हामी कामहरू गर्छौँ। र यसरी विशेष गरी अब राजस्वको फाँटोमा पनि राजस्व वृद्धिका लागि चाहिँ राजस्व सम्बन्धी कामहरू गर्छौँ। राजस्व सम्बन्धी नगर दुई प्रकारको धेरै राजस्वहरू वडा स्तरमा हुने व्यवसाय दर्ता नवीकरण कुराहरू वडा स्तरमै व्यवसाय गर्छौँ। घरबाटो सिफारिस लगायतका कुराहरू वडा स्तरबाट हुन्छ। ठुला योजनाहरूको ठुला केही नक्सा, घर नक्सा पासका लगायतका र खानी नवीकरणहरू जस्ता चाहिँ ठुला र नगर स्तरीय चाहिँ कार्यहरूको मात्र राजस्व चाहिँ नगरपालिकाले आफैले राजस्व सङ्कलन गर्ने गर्छ।
पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, कृषि, स्थानीय कला संस्कृतिको संरक्षण, सेवा प्रवाह लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर दक्षिणकाली नगरपालिकाले कार्य गरिरहेको प्रशासन योजना तथा अनुगमन शाखाका प्रमुख दीपक कुमार केसीले बताउनु भएको छ।
होइन, अब अलिकति सेवा प्रवाहलाई नागरिकलाई सजिलो होस् भनेर हामी सकेसम्म अलि यो सामाजिक सुरक्षा भत्ताहरू पनि अलिक दुर्गम भएका दुईवटा वडाहरू, विशेष गरी वडा नम्बर 8, वडा नम्बर 9मा यो वर्षदेखि चाहिँ सम्बन्धित वडामै वडा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाउँदैछौँ। र हुन त हाम्रो सबै चाहिँ सामाजिक सुरक्षा भत्ताका चाहिँ लाभग्राहीहरू ब्याङ्किङ मार्फतै आइसकेका छन्। सबैको ब्याङ्क खातामा हामीले चाहिँ उहाँहरूको पाउने सामाजिक सुरक्षा भत्ता निकासा गर्छौँ। र अब आगामी यो वर्षदेखि चाहिँ विशेष गरी वडा नम्बर 8 र 9 का ज्येष्ठ नागरिकहरू जो चाहिँ ब्याङ्कसम्म आउन धेरै टाढा 10 किलोमिटर परदेखि आउनुपर्ने अवस्था भएको हुँदा उहाँहरूको सहजताका लागि सम्बन्धित वडा कार्यालय मार्फतै चौमासी रूपमा वितरण गर्ने व्यवस्था मिलाउँदैछौँ। र सँगै एउटा हाम्रो वडा नम्बर 2 मा चाहिँ ठुलो एउटा अपाङ्ग आश्रम छ, जहाँ चाहिँ हामी कुष्ठ प्रभावितहरूको चाहिँ क्याम्प छ। जुन कुष्ठ प्रभावितहरूको क्याम्पमा पनि विगतदेखि नै हामीले कुष्ठ प्रभावितहरूलाई त्यो सम्बन्धित वडामै गएर सामाजिक सुरक्षा भत्ता दिने गरेका छौँ र त्यसलाई पनि निरन्तरता दिएका छौँ। भने विशेष गरी नागरिकहरूलाई दिने सेवा प्रवाहमा हाम्रो अन्य अब वडा स्तरीय योजनाहरूलाई अब यो चालु आवकबाट चाहिँ वडामै योजना सम्झौता गर्ने व्यवस्था मिलाइँदैछ। त्यसरी नै हामीले अब गरिरहेछौँ। होइन, हामीले यो पूर्वाधारतर्फको विकास निर्माणको क्वालिटी टेस्ट गर्नलाई एउटा हामीले नेपाल सरकारबाट रिटायर भएको कम्तीमा पनि सिडी स्तरको कर्मचारीलाई चाहिँ प्राविधिक सल्लाहकार राखेका छौँ। उहाँहरूलाई चाहिँ यो गुणस्तरीय कसरी गुणस्तरीय गर्न सकिन्छ भनेर हामीले बेला बेला अनुगमन पनि उहाँलाई पनि लैजान्छौँ। नगर स्तरीय एउटा नगर प्रमुखको संयोजकत्वमा म आफै सदस्य सचिव भएको एउटा समिति छ, त्यो समिति मार्फत गर्छौँ। र हामीले अब आवश्यकता अनुसार ल्याब टेस्ट गर्न सम्बन्धित बाहिर ल्याब टेस्ट गर्न पठाउने गुणस्तरीय मापन गर्नलाई त्यो पनि गर्ने गरेका छौँ। यसरी हाम्रो अनुगमन वडा स्तरीय अनुगमन हुन्छ, नागरिक स्तरको अनुगमन हुन्छ, नगर स्तरीय अनुगमन गरी कम्तीमा पनि तीन प्रकारको चाहिँ अनुगमनको प्रणालीको विकास गरेका छौँ। नगरपालिकामा जनशक्ति व्यवस्थापन चाहिँ अलिकति हामी कहाँ अलिक कमजोर नै छ, किनभने हामी धेरै थोरै मान्छेहरू मात्रै जनशक्ति छ र हाम्रो जनशक्ति चाहिँ साह्रै करिब 25जना जति मात्र स्थायी कर्मचारीहरूको अवस्था छ, जुन चाहिँ प्रशासनतर्फको 25जना जति हामी स्थायी कर्मचारी छन्। प्राविधिकहरू कृषि पशु लगायतका प्राविधिकहरू 9जना र यसै गरी स्वास्थ्यतर्फ चाहिँ 45जना जति स्वास्थ्य कर्मीहरू रहेको छ। र विशेष गरी हामीले धेरै चाहिँ नगरपालिकामा स्थायी कर्मचारीको अभावको कारणले गर्दा करारबाटै हामीले कर्मचारीहरू करारको कर्मचारीबाट चाहिँ कार्य सेवा प्रवाह गरेका छौँ र जुन 54जना जति हाम्रो करारतर्फ कर्मचारीहरू हुनुहुन्छ। नगरपालिकाले अब विशेष गरी हाम्रो नगरपालिकाको प्राथमिकता भनेको यो चाहिँ अलिकति भूगोलले ठुलो भएको र जनसङ्ख्याले सानो भएको नगरपालिका हो। यहाँ चाहिँ धेरै पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्थाहरू छन् र ग्रामीण भेगमा चाहिँ धेरै सडकहरू, खानेपानीका पूर्वाधारहरू, ती कुराहरू नै पहिलो हाम्रो प्राथमिकता छ। त्यो सँगसँगै हामीले विभिन्न किसिमका चाहिँ लक्षित समुदायहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, अपाङ्गता भएकाहरूको धेरै छन्, बहुसङ्ख्यक अपाङ्ग भएकाहरू पनि यो नगरपालिकामा पर्छन्, जसका कारणले गर्दा उहाँहरूलाई पनि हाम्रो विशेष प्राथमिकताका साथ कार्यक्रमहरू विनियोजन गरेका छौँ। र विशेष गरी अब नगर स्तरीय ठुला पूर्वाधारहरूमा पनि नगरपालिकाको चाहिँ फोकस रहेछ। यो वर्ष चाहिँ हामीले नगरपालिकाको विकासको वर्ष भनेर चाहिँ यसलाई हामीले प्रस्तावित गरेका छौँ, जहाँ चाहिँ सङ्घीय प्रदेश बजेटहरूसँग सम्पूरक विशेष अनुदानहरू लिएर ठुला पूर्वाधारहरू कामहरू यसपालि हामी अगाडि बढाएका छौँ।